नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। दर्शकवृन्द, यति बेला मुलुक संविधान निर्माणको प्रक्रियामा छ। आगामी भाद्रको अन्तिम हप्तासम्म संविधान निर्माण गर्ने भनिएको छ संविधान सभाबाट। तर मुलुकका विभिन्न क्षेत्रमा आन्दोलन जारी छ। अस्ति मात्रै कैलालीमा ठुलो सुरक्षाकर्मीहरूको निधन भयो, 8 जनाको, एक बच्चासहित। र यस्तो स्थितिमा के संविधान निर्माण होला? र अर्को कुरा के भन्न थालेको छ भने के अब मुलुक असफल राष्ट्रतर्फ उन्मुख भएकै हो त? त यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले एकजना अतिथि, चिरपरिचित अतिथि भनौँ, मुमाराम खनाललाई निम्त्याएका छौँ। राजनीतिक विश्लेषक, म उहाँलाई स्वागत गर्न चाहन्छु। मुमारामजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ, तपाईँ अब राजनीतिक विश्लेषक हुनुहुन्छ, के अध्ययन गर्नुभएको छ? मुलुक अहिले लिकमा छ, लिक बाहिर छ?
होइन, मूलत लिकमै छ अझै पनि, लिक बाहिर त मैले अझै पनि भन्दिनँ। तर लिक बाहिर जानका लागि धेरै लिक चाहिँ असाध्यै जीर्ण भइसकेको छ। अब हामीले या त त्यसमा चाहिँ नयाँ लिक चाहिँ रिप्लेस गर्नुपर्छ, या त हामीले चाहिँ अब यो लिकबाट चाहिँ
छुट्टै छुट्टै स्थितिमा छ,
ट्रेनलाई चाहिँ अब बाहिर गए जाओस् भनिदिनुपर्छ। त्यसैले हामी एकदम क्रिटिकल चाहिँ ठाउँमा छौँ।
स्टेजमा छौँ है।
हो, त्यो चाहिँ पक्कै हो।
भन्दाखेरि अब लिकमा लैजाने व्यक्तिहरू होइन, अहिले भनिया 4 जना व्यक्ति छ, अहिले जाने जाने जुन को छ भन्दाखेरि हाँक्नेहरू होइन, तिनका ड्राइभरहरू होइन, चालकहरू असफलतातिर नै देखिएको हो, उनीहरू असफल भएका हुन्।
लिकमा त अहिले अलरेडी छ भनौँ, अब लिकबाट जे जस्तो हुन्छ हाँक्नेहरू। हो हो। होइन, असफल त यसभन्दा अगाडि नै हो। जब पहिलो संविधान सभामा उहाँहरूले त्यो विघटन गर्नुभयो, त्यसपछि नै उहाँहरू एक प्रकारले असफल हुनुभएको हो। तर त्यो असफलताको सँगसँगै अर्को चाहिँ सफल कोही पनि फेरि अर्को छैन विकल्प।
जन्मिया छैनन् कोही पनि
हो, त्यो एकैचोटि जन्मिँदा पनि जन्मिँदैन होइन, यही भग्नावशेषबाटै नै फेरि नयाँ लिडरसिप आउने हो। तर हाम्रो चाहिँ क्राइसिसको लेभल चाहिँ यस्तो डेप्थमा पनि गएन कि केही इलिमेन्ट्सहरू छन् राजनीतिका जसले हामीले हाम्रो चाहिँ सङ्कट चाहिँ एकदमै गहिराइमा पनि नजाने, तर यो चाहिँ अलिकति चाहिँ उचाइमा पनि नउठ्ने, फेरि त्यो सङ्कटलाई पार गर्न पनि नसक्ने त्यस्तो क्षणमा हामी छौँ।
भन्दाखेरि त अप्ठ्यारो स्थिति भयो होइन, लिङ्गरिङ भइरहने।
एकदमै अप्ठ्यारो हो। त्यो एक प्रकारले के भनौँ, स्ट्याग्नेसन भनौँ न होइन, त्यस्तो प्रकारको एकदमै स्ट्याग्नेसनमा गयो, स्थिरतामा गयो। त्यस कारणले गर्दाखेरि या त अब यो एकदमै चाहिँ यो पुरै डिरेल भएर नयाँ प्रक्रियामा जानु पर्थ्यो, या त यसले चाहिँ एउटा प्रगतिशील बाटो अथवा चाहिँ भनौँ सबै संविधान निर्माण गरेर एउटा समाधानको, नेपालको समृद्धिको बाटो यसले समात्नु पर्थ्यो। दुवै नसक्दाखेरि एकदम पेनफुल सिचुएसन भयो भन्नुहोस् न। संविधान सभाभन्दा बाहिर पनि राजनीतिक शक्तिहरू हुने र यो संविधान सभाको विरोध गर्ने शक्तिहरू पनि हुने, संविधान सभाको सपोर्ट गर्नेहरूको सपोर्ट गर्ने हुन् कि विरोध गर्ने हुन् त्यो संविधान सभामा पनि थाहा नपाइने होइन। त्यस हुनाले चाहिँ यो कुन चाहिँ एकदमै प्रो इस्टाब्लिसमेन्ट फोर्स भन्छ नि, त्यस्तो प्रकारको को हो भन्ने पनि थाहा नहुने, अनि चाहिँ को त अब फेरि रिबेलियनहरू कुन हुन् अथवा विद्रोह गर्ने अधिकार माग्ने को हुन् दिने को हो भन्ने पनि कन्फ्युज हुने, यस्तो प्रकारको राजनीतिक सिचुएसनले गर्दाखेरि एकदम राजनीतिक स्थिरता, राजनीतिक जडता भन्नुहोस् न, त्यो उत्पन्न भएको छ।
बाहिरको खेल हो, मान्छेहरू भन्छ नि, अन्दाज गर्छन् नि
होइन, बाहिरको त हाम्रो जस्तो देशमा हाम्रो जस्तो कमजोर चाहिँ आर्थिक राजनीतिक अस्थिरता, आर्थिक कमजोर भएको चाहिँ मुलुकमा सधैँ नै हुन्छ। तर जब यो देशका जुन राजनीतिका मेन खेलाडीहरू हुन् होइन, प्रमुख स्टेक होल्डरहरू भन्नुहोस् न, तिनीहरूमा जब एकदमै ठुलो सङ्कट आउँछ त्यो हस्तक्षेप बढ्छ होइन।
खेलाडीहरू छन्।
अहिले चाहिँ हाम्रो देखिएको के हो भने यिनीहरूले म्यानेजमेन्ट गर्न सक्ने हो भने त्यो कमजोर देखिन्थ्यो, बाहिरको चाहिँ कमजोर देख्थ्यो, नाङ्गो आँखाले देखिँदैन थियो, माइक्रोस्कोप लाउँदा त जहिले पनि थियो होइन, नाङ्गो अहिले चाहिँ नाङ्गो आँखाले त्यो हस्तक्षेप देखियो।
थिँदै थियो, देखियो है।
हो हो, नाङ्गो आँखाले देखिन्छ। तपाईँ हरेक कुराहरूमा त्यो अनुभूति गर्न सकिन्छ। र त्यो मात्रै होइन, बहसको विषयहरू पनि छ। माइक्रो म्यानेजमेन्टसम्म विदेशीहरूले गर्न थाले भनेर हामीहरू अरू चाहिँ राजनीतिक नाराहरूमा पनि हामी त्यस्ता अनुभवहरू गर्न सक्छौँ नि त सजिलैसँग।
समस्याहरू चाहिँ के रहेछ अहिले मुलुकको, खासै एकदम पिन पोइन्ट गरेर जाने हो भने?
होइन, मूल समस्या त हाम्रो चाहिँ डेमोक्रेसीको इन्स्टिट्युसन नहुनु सबभन्दा ठुलो समस्या हो। राज्यको पनि त्यो एउटा संस्थागत चरित्र नहुनु, राजनीतिक दलहरूको पनि संस्थागत जीवन पद्धति नहुनु, त्यसले गर्दाखेरि हामीसँग एउटा यस्तो नेता भइदिएन अब इन्स्टिट्युसनहरू भएको भए त त्यो इन्स्टिट्युटले काम गर्थ्यो। कुनै एकदमै टावर पर्सनालिटी खोजेर हामीले चाहिँ एउटा नेता आउला र यो देशलाई पार लगाइदिएला भन्नु पर्दैन थियो। तर अहिले चाहिँ अब न त पार्टीको इन्स्टिट्युसनहरू बनाएको छ, न त राज्यको नै इन्स्टिट्युसन छ। अब यस्तो कमजोर अवस्थामा के हो त भन्दा हिजो जुन चाहिँ एउटा सामन्ती प्रकारको राज्य प्रणालीलाई अपनाउनको लागि चाहिँ जुन जे जे इन्स्टिट्युसनहरू चाहिन्थे त्यस्ता खालका इन्स्ट्रुमेन्ट मात्रै बनाएका थिए यो राज्यमा, होइन। अब ती इन्स्ट्रुमेन्टहरू काम लागेनन्, किनकि हामीले चाहिँ नयाँ व्यवस्था चाहिँ अँगाल्यौँ, होइन।
गइहाल्यो।
नयाँ व्यवस्था अँगाल्दाखेरि हामीलाई चाहिँ नयाँ इन्स्ट्रुमेन्टहरू चाहिन्थे।
विगतमा भन्दा हामी खस्क्यौँ, सिद्ध्यौँ, अहिले तपाईँले भने कुरासँग त होइन?
बिल्कुल तपाईँले भनेकोमा म सहमत छु। तर के हो त भन्दाखेरि जब मान्छेले भविष्य अन्धकार देख्छ, अतीत प्रिय लाग्न थाल्छ। अतीत प्रिय हुँदैन। वास्तवमा हिजोभन्दा आज नै तपाईँ खुसी हुनुहुन्छ, प्रगति छ, सबै कुराले तपाईँ जान्ने हुनुहुन्छ, होइन।
राम्रो हुन्छ होइन? खुसी प्रगति भने त रोजगारले मिल्ला अलिकति होइन, बजार भाउले गर्ला, आम मानिसलाई त त्यही नै होला नि होइन?
तर होइन, बजार भाउ पनि के हुन्छ भने बजार भाउ र कमाइको चाहिँ अनुपात मिल्नु पर्यो, होइन, मिल्नु पर्यो।
भने सोचाइ हुनामा मिल्नु पर्यो, त्यो भएन नि।
कमाइ धेरै भयो भने अब महँगी बढ्यो भने तपाईँ किन्न सक्नुहुन्छ, होइन।
हो हो,
अब कमाइ केही पनि छैन, महँगी मात्रै बढ्यो भने त अब त्यहाँ त त्यो व्यथिति भयो भन्ने कुरा बुझिन्छ, हो।
शान्ति सुरक्षा होला भन्ने हुन्थ्यो नि, त्योभन्दा हामी त डिरियल गर्दै गएको छौँ नि होइन?
होइन, हाम्रो चेतना, शान्ति सुरक्षा भनेको चेतनासँग सम्बन्धित कुरा हो। हिजो चाहिँ चेतनशील मान्छे थिएन, होइन।
कानुनी रूपले पनि त हामी कमजोर त हुँदै गयौँ नि होइन?
अनि बिल्कुल, अब मैले के भनेको भन्दाखेरि एउटा ठुलो परिवर्तनपछि के हुन्छ भने त्यो परिवर्तनलाई जति सक्यो चाँडो हामीले संस्थागत गर्न सक्यौँ भने त्यो परिवर्तनले तपाईँलाई प्रत्याभूति दिन्छ कि परिवर्तन भयो र एकदमै पोजिटिभ भयो भनेर।
ल एन्ड अर्डरै छैन मुलुकमा भन्छ, शान्ति सुव्यवस्था।
जब भविष्य अन्धकार देख्छ, मान्छेलाई रोजगारी पनि छैन, हिजोको स्थिति बदलेको छ, चेतना चाहिँ मान्छेको माथि छ, सबै कुरा बुझिहाल्छ अहिले। तर चेतना मात्रै, चेतनाको व्यवस्थापन भने त झन् जटिल कुरा हुन्छ। त्यो चेतनालाई चाहिँ भौतिक उत्पादनमा लाउन सक्ने हाम्रो चाहिँ ल्याकत भएन।
यो सङ्क्रमणकाललाई चाँडोभन्दा चाँडो अन्त गर्न सके भए राम्रो हुन्थ्यो।
हो
9-10 वर्षमा त हामी गुजारिसक्यौँ हेर्ने हो भने पनि, लोकतन्त्र आएको होइन, 62-63 पछिको हेर्दाखेरि 9-10 वर्ष त भयो भन्दाखेरि स्थिति त जहाँको त्यहीँ छ, अझै खस्किँदो स्थितिमा छ भन्छन् मान्छेहरू।
हो हो, बिल्कुल बिल्कुल। होइन, हामीले चाहिँ कस्तो भने एउटा ठुलो द्वन्द्वपछि हामी चाहिँ जुन द्वन्द्व समाधान गर्ने भनेर र द्वन्द्वपछिको हामीले जुन डेमोक्रेसीको कल्पना गऱ्यौँ त्यो कस्तो हुन्छ भने संसारभरिका उदाहरणहरूलाई चाहिँ हामी हेर्न सक्छौँ। 5-7 वर्षमा त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने त्यसले राम्रो प्रतिफल दिएको छ, नत्र चाहिँ राष्ट्र चाहिँ एकदम असफल राष्ट्रतिर जाने, त्यसलाई व्यवस्थापन गर्न नसकिने धेरै चुनौतीहरू आउने र त्यो चुनौतीलाई समाधान गर्नुभन्दा
अब के लाग्छ तपाईँलाई, यो संविधान सभा नै अप्ठ्यारो स्थिति हो? वास्तवमा संविधान सभा भन्ने चिजै अप्ठ्यारो हो?
अनि त्यो एउटा त संविधान सभा चाहिँ अप्ठ्यारो हो, संसारभरि नै अप्ठ्यारो छ।
हो है,
किनभने संविधान सभामा यति धेरै प्रतिनिधिहरू हुन्छन् र यति थोरै सानो राजनीतिक दलको पनि इन्ट्रेस्ट हुन्छ र त्यसलाई चाहिँ सबैलाई सम्बोधन गर्ने नाममा चाहिँ धेरै संविधान सभाहरू असफल भएर गएका छन्, धेरै कम हो।
त्यो स्थिति यहाँ पनि देखिँदैछ, देखिँदैछ।
त्यहाँ यहाँ पनि देखिँदैछ। हामीले एउटा संविधान सभा त असफल भइसक्यो, अर्को पनि असफलताकै दिशातिर गइरहेछ, यो कुनै सफलताको दिशातिर गइरहेको छैन।
छैन,
अब सफल हुन्छ कि भनेर अलिकति आशा गऱ्यो, बड्याङ्ग अर्कोतिरबाट चाहिँ त्यो फुट्छ, होइन। त्यस हुनाले हामीले चाहिँ एउटा त हामीले चाहिँ यहाँको द्वन्द्वलाई ठिक ढङ्गले चाहिँ समाधान गर्नेतिर गएन, किनकि द्वन्द्वरत चाहिँ एउटा शक्ति यो संविधान छोडेरै बाहिर गएछ, होइन।
हो
र बाहिरको चाहिँ धेरै त्यो द्वन्द्वका जुन एलिमेन्ट्सहरू हुन् त्यसलाई हामीले चाहिँ यो संविधान सभाभित्र राख्न सकेका छैनौँ, त्यहाँ बाहिर पनि छ। र अर्को कुरा संविधान सभाभित्र भएकालाई पनि त्यहाँका दलहरूले चाहिँ म्यानेज गर्न सकेका छैनन्, त्यस हुनाले उनीहरू पनि बाहिर जाँदैछन्, होइन, बिस्तारै बाहिरतिर जाँदैछन्।
सकेका छैनन्।
भनेपछि त यो संविधान सभाको औचित्य त एक प्रकारले समाप्त हुने दिशातिर गइरहेछ।
संविधान सभामा पनि अब अहिले आएर देखिएको भनेको अप्ठ्यारो स्थिति, सङ्घीयता होइन, त्यही नै हो कि साँच्ची नै यो भनौँ न संविधान सभा इटसेल्फ आफैमा पनि खराब हो?
होइन, संविधान सभा आफैमा खराब होइन, किनकि धेरै एउटा टाउकोले भन्दा 10वटा टाउकोले, 10वटाले भन्दा 100वटा टाउकोले अभियसली राम्रो डिसिजन गर्छन् भनिन्छ।
होइन, सयवटा टाउकै डिसिजन हो
तर संस्थागत भएन भने हामीले 601 जना टाउको राखेर के गर्ने त? अब 4 जना शीर्षमा नेताहरू भन्छन्, त्यही पार्टीभित्र पनि सबै गुट उपगुटहरू छन्, होइन, पार्टी नै संस्थागत छैन, अनि पार्टीको चाहिँ शीर्ष नेता नै आफ्नो पार्टीबाट अनुमोदित छैन। त्यसैले उनीहरूले गरेको डिसिजन संविधान सभाले बोक्नै सकिरहेको छैन, बोक्दैन, होइन। हिजो नै भनौँ न 16 बुँदे सहमति उल्ट्यो, अब त्यो कसले उल्टायो त भन्दाखेरि सबै त्यही पार्टीका जसले सहमति गरे उनीहरूले पहिला उल्टाए, होइन।
सबैभन्दा पहिला।
सीमाङ्कनको कुरा चाहिँ निकाले अलिकति दलहरूले, हाम्रो 90% भन्दा बढी संविधान सभाको संरचनाभित्र हाम्रो मत छ भन्नेहरूले, अनि उनीहरूले चाहिँ त्यसलाई अड्न सकेनन् आफ्नै डिसिजनमा। 6 प्रदेशमा अड्न सकेनन्, फेरि 7 प्रदेशमा अड्न सकेनन्, हिजो 8 प्रदेशमा अड्न सकेनन् भने भोलि कतिवटा प्रदेश बनाउने त भन्नेमा पनि अड्न सक्दैनन्।
फेरि 8 प्रदेश,
भन्दाखेरि त के हो त भन्दा हो, संविधान सभाको संरचनाको हिसाबले त्यहाँको कम्पोजिसनको हिसाबले पनि मेजर जुन आफूलाई चाहिँ मेजर स्टक होल्डर भन्छन् अहिलेका, उनीहरूले चाहिँ संविधान सभालाई नेतृत्व गर्न सकेनन्।
अझै पनि कुरा त त्यही नै छ, लिङ्गरिङ छ, सकेनन्।
भन्दाखेरि परिपक्व भएन
अनि त्यसको क्राइसिस अहिले तपाईँले देखिरहनु भएको छ। संविधान सभा आफैमा चाहिँ भयङ्कर डेमोक्रेटिक चाहिँ इन्स्टिट्युसन हो, तर त्यसलाई यति अनडेमोक्रेटिक बनाउनु भएको छ तपाईँले, होइन?
बनाइयो।
जब अनडेमोक्रेटिक मिन हुन्छ त्यसपछि त डेमोक्रेसी त प्राप्त नै हुन्न नि, होइन?
हो,
अनडेमोक्रेटिक मिनबाट डेमोक्रेसी कसरी आउँछ त?
कहिले 3 दल बसेर कहिले 4 दल बसेर अनडेमोक्रेटिक बनाए भन्दाखेरि सञ्चालनमा प्रब्लम देखियो।
हो, एकदमै अलोकतान्त्रिक प्रक्रिया उहाँहरूले जुन अपनाउनु भएको छ नि, अलोकतान्त्रिक प्रक्रिया अपनाएर लोकतन्त्र दिन्छु भन्नुभएको छ, त्यो विश्वास गर्दैन मान्छेले अहिले, किनभने मान्छे चेतनशील भयो, उहाँहरूको चेतनाभन्दा जनताको चेतना माथि छ कैयौँ दिशाहरूमा, होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूले एकदमै अनडेमोक्रेटिक मिन जुन अपनाउनु भएको छ, होइन, त्यसबाट मैले डेमोक्रेसी दिन्छु भनिरहनु भएको छ। त्यसैले उहाँहरूको कर्म र बोलीमा यति ठुलो भिन्नता जनताले महसुस गर्यो, जसका कारणले उहाँहरूले चाहिँ त्यो नेतृत्व क्षमता गुमाउनु भयो। किन उहाँ बिस्तारै एक्सपोज पनि हुनुभयो, उहाँहरूको क्षमता उहाँहरूले दाबी गरे जस्तो होइन रहेछ, होइन? उहाँहरूले सारा नेपाललाई मात्र होइन सारा संसारलाई नेतृत्व दिने भन्दै हिँड्नुहुन्थ्यो, कैयौँ नेताहरूको त्यस्ता अभिव्यक्तिहरू थिए, होइन?
हो, त्यही थियो,
भन्दा उहाँहरूले संविधान सभालाई, आफ्नो पार्टीलाई, आफ्नो गुटलाई पनि चाहिँ कन्फिडेन्समा लिन नसक्ने अवस्था पैदा भयो।
म्यानेज गर्न सक्नु भएन।
आफ्नो गुटलाई, मैले भने एउटा पार्टीको त कुरै छोड्नुहोस्, होइन, गुटलाई पनि, आफ्नो गुटलाई पनि नेतृत्व गर्न सक्नु भएको छैन।
गुटलाई पनि
त्यो गुटमा पनि उपगुटहरू किन जन्मिन्छन् त भन्दा त्यो गुटको पनि नेतृत्व गर्न नसकेर। भन्दाखेरि यस्तो भयावह स्थिति राजनीतिक पार्टीभित्र छ भने त्यस्ता पार्टीहरूले प्रतिनिधित्व गरेको संविधान सभाभित्र पनि त्यही छ। त्यसैले र अब डेमोक्रेसीमा सबैभन्दा मेजर चाहिँ खेलाडीहरू भनेका त राजनीतिक दलहरू हुन्। त्यसैले जब दलहरू फ्रेगमेन्टेसनमा गए, एकदम विघटनमा गए, संविधान सभा पनि विघटनमा गयो, त्यसले चाहिँ नेतृत्व गर्न सकेन, त्यो पनि छरियो। यही नै निष्कर्ष निस्कन्छ।
निष्कर्ष यही हो है।
हो,
त्यो छनक पनि देखिया छैन बाहिर, संविधान सभाभन्दा बाहिर कोही छ त्यस्ता व्यक्तिहरू देखिया छ, कोही राजनेता हुने टाइपका देखिया छ, लाग्दैछ
होइन, त्यो कस्तो हो भन्नुहुन्छ भने त्यो त मुभमेन्टले नेता बनाउने हो। म राजनेता बन्छु भनेर कसैले दाबी गरेर राजनेता त बनिँदो रहन्छ, होइन?
मुभमेन्टले गर्ने त्यो छनक त देखिया छैन है।
त्यस्तो राजनेता बन्नको लागि त जङ्गबहादुर पछि म भनेर प्रचण्डजीले पनि दाबी गर्नुभयो, होइन?
मलाई चाहिँ के छ परिपक्व निर्णय चाहिँ के हुन सक्थ्यो, केही लाग्छ तपाईँलाई? बाहिर बसेर हेरिरहनु भएको छ, के छ?
होइन नि, परिपक्व डिसिजन त के हो भने डेमोक्रेसीमा सबैभन्दा पहिलो कुरा के हो भन्दाखेरि उहाँहरूले जुन सहमति गर्नुहुन्छ त्यो सहमतिका सैद्धान्तिक आधारहरूमा टेकेर उहाँहरूले सहमति गर्नु पर्यो, जसले गर्दाखेरि त्यो राजनीतिक पार्टीका दलहरूको त कुरै छोडिदिनुहोस्, सम्पूर्ण राष्ट्रले त्यो सहमतिलाई चाहिँ उहाँहरूले जस्टिफाई गरिसकेपछि एउटा चाहिँ राष्ट्रिय बहस जुन सिर्जना हुन्छ त्यसमा चाहिँ उहाँहरू अडिनु पर्यो नि त। कुनै पनि आधारमा भन्नुहोस् न, सङ्घीयकरण भनेको हामीलाई नेपाललाई किन सङ्घीयकरण गर्नु परेको भन्ने कुरा पहिला त तपाईँले कारण बताउनुपर्छ। यो कारणले उहाँहरूले गर्नै सक्नु भएन, खण्डीकरण मात्रै गर्ने भन्नुहुन्छ उहाँहरू।
त्यो जस्टिफिकेसनै भएन, गर्नै छैन। सुरु
आज चाहिँ 6 प्रदेश बनाउनु भएको छ, बिल्कुलै होइन।
सङ्घीयताको अर्थ त खण्डीकरण त होइन, होइन
सङ्घीयकरणको अर्थ हाम्रो जस्तो चाहिँ जातीय विविधता भएको, क्षेत्रीय विविधता भएको राष्ट्रलाई हामीले चाहिँ उनीहरूको चाहिँ क्षेत्रीय उत्पीडन, जातीय उत्पीडन जे छ त्यसलाई चाहिँ कसरी मेन स्ट्रिममा ल्याउने त, डेमोक्रेटिक धारमा ल्याउने त, उनीहरू जुन पिछडिए त्यसलाई आधार मानेर चाहिँ सङ्घीयकरणको मुद्दा अगाडि आएको हो। त्यसलाई चाहिँ अब नेपाल जस्तो चाहिँ जियो पोलिटिक्समा रहेको राष्ट्र जहाँ चाहिँ 1 अरबभन्दा बढी जनसङ्ख्या भएका दुईटा राष्ट्रहरूको बिचमा चेपिएर बसेको छ, यस्तो राष्ट्रको आफ्नै खालको जियो पोलिटिक्स हुन्छ, किनकि यसले ग्लोबल इन्ट्रेस्ट चाहिँ केही पनि छैन यसको।
बिचमा
तर ग्लोबल इन्ट्रेस्ट भएका राजनीतिक खेलाडीहरू उनीहरूको चाहिँ जुन ग्लोबल पोलिटिक्स छ त्यसमा चाहिँ डाइरेक्टली इन्भल्भ भएका दुईटा ठुला चाहिँ राष्ट्रहरूको चाहिँ बिचमा छौँ हामी। त्यसैले हामी पनि स्वतः चाहिँ एउटा चाहिँ ग्लोबल इन्ट्रेस्टका खेलाडीहरू बन्छौँ, होइन? जानेर नजानेर, जानेर त के हुन्थ्यो, नजानेर बन्छौँ, होइन?
नजानेर, होइन, जाने भइदिए त पोलिटिकली भन्थेन।
जानेर बन्ने भए त्यो हालतै हुन्थ्यो हो। अब अर्को कुरा के भने कोल्ड वार जस्तो स्थिति छैन। यसलाई डिल गर्नको लागि तपाईँ चाइना कार्ड खेल्नुहोस्, तपाईँ इन्डियन कार्ड खेल्नुहोस्, कुन अमेरिकन कार्ड खेल्नुहोस्, रसियन कार्ड खेल्नुहोस्, ती कार्डहरू हामीसँग अहिले छैनन्, होइन? अहिले भर्चुअल दुनियाँमा यहाँ बसेर के क्यान्डी क्रस के के खेल्छन् अहिले, होइन? त्यसैले अब हामी अर्को दुनियाँमा प्रवेश गऱ्यौँ, तर हाम्रो नेतृत्व जहाँको त्यहीँ छ हेर्नुहोस्, होइन? हिजो चाहिँ त्यो प्रयत्नहरू तिनी पुराना जो कोल्ड वारको बेलामा थियो त्यही प्रकारका चाहिँ जो अलिकति चाहिँ मल्टिपोलर चाहिँ थियो वर्ल्ड पनि, होइन? अहिले एकदमै युनिपोलर भएर गयो। त्यसपछि समस्याहरू यति जटिल भयो कि हामीले चाहिँ न त हाम्रो जियो पोलिटिक्सलाई बुझेर हामीले सङ्घीयकरणको कुरा गऱ्यौँ। अब यहाँ चाहिँ त्यो स्वाभाविक रूपले कैयौँ कुराहरू यहाँ उठिरहेका छन्। हामीले चाहिँ कसरी चाहिँ क्षेत्रीय विविधताको, जातीय विविधतालाई चाहिँ कसरी सम्बोधन गर्ने, भाषिक विविधतालाई कसरी सम्बोधन गर्ने भन्न बित्तिकै हामीले चाहिँ न त 101 जाति, 125 जातिभन्दा बढी छन्, त्यसलाई हामीले चाहिँ एउटा जातीय पहिचान मात्रै त दिन सक्दैनौँ, तर जातीय उत्पीडनलाई हामीलाई सम्बोधन गर्नु पनि छ। यो कुरालाई चाहिँ ख्याल राख्दै
होइन, हामीमा त भनियो नि होइन, एउटा जातीयताको विशेषको कुरा गर्ने जाँदाखेरि त्यही जातिको चाहिँ लुगा लगाएर तिमीलाई त्यो राज्य दिनेसम्म पनि भनियो नि होइन, बाँड्दै होइन है।
होइन बाँड्दै हिँड्नुभयो, उहाँहरूले बाँड्दै हिँड्नुभयो। त्यो अहिले यति चाहिँ समस्या भइरहेछ। तर अब नेपालमा चाहिँ नेपालको सोसियल हार्मोनी त्यति चाहिँ खराब होइन, होइन?
समस्या मेन त जड त त्यही हो।
धेरै विविध जातिहरू भयो भने झन् त्यो मिल त्यो मिलन बिन्दु झन् चाँडै भेटिन्छ होइन। त्यो चाहिँ धेरै जातीय कन्फ्लिक्टमा जाने देश हाम्रो होइन।
मेन जड त त्यही नै होइन, त्यसपछि नै बिग्रेको होइन।
हो, बिल्कुल हो, बिल्कुल हो, बिल्कुल हो। उहाँहरूले चाहिँ नेपालका तिनवटा आधारहरूलाई चाहिँ हामीले मुख्य रूपमा हेर्नुपर्छ। त्यो जातीय उत्पीडन र क्षेत्रीय उत्पीडनको विविधतालाई सम्बोधन गर्ने एउटा कुरा। त्यो सम्बोधन गर्दाखेरि त्यो जाति, जुन जातिको आधारमा हामीले पहिचानको कुरा गरेका छौँ, त्यो जाति जहाँ पनि अल्पमतमा पर्छ, जस्तोसुकै राज्य बनाए पनि। त्यसमाले हामीले मल्टी चाहिँ आइडेन्टिटी खोज्नु पर्यो। त्यो मल्टी आइडेन्टिटी खोज्दाखेरि अर्को कुरा के हो भने हाम्रो जियो पोलिटिक्सलाई खोज्नु पर्यो। हामीलाई उत्तर दक्षिण नभएको सङ्घीयताले फङ्सन गर्न सक्ने अवस्थै छैन हाम्रो। त्यस हुनाले पनि हामीले चाहिँ जियो पोलिटिक्स एक ठाउँ राखेर, आइडेन्टिटीलाई एक ठाउँ राखेर र त्यो सामर्थ्य जुन भन्यौँ होइन, सामर्थ्य भनेको ती मल्टी आइडेन्टिटीहरू पनि त्यहाँ चाहिँ टिक्न सकुन्। यी तिनवटा आधारलाई बनाउँदाखेरि त्यो विज्ञले मात्रै सक्छ त्यो है। विज्ञहरू हाम्रो देशमा एकदम थोरै विज्ञहरू छन् जसले चाहिँ नेपालको आवश्यकता अनुसार कस्तो प्रकारको सङ्घीयकरण गर्ने। हाम्रो राष्ट्र ठुलो भएर सङ्घीयकरणमा जानु परेको त होइन, हामी त हाम्रो विविधताले गर्दा हामी सङ्घीयकरणमा जाने।
हामी कहाँ पनि विज्ञ छैन भने बाहिरबाट त मगाउन सकिन्थ्यो होला नि, होइन?
बिल्कुल सकिन्छ, कन्सल्ट्यान्टहरू मगाउन सकिन्छ, तर हामी कहाँ छन् विज्ञहरू होइन?
सकिन्थ्यो नि, होइन? कन्सल्टेन्ट मगाउन सकिन्छ। छन् छन्
हाम्रो देशको चाहिँ जियो पोलिटिक्सलाई बुझेका, डेमोग्राफीलाई बुझेका, अनि चाहिँ हाम्रो चाहिँ विशिष्ट चाहिँ जुन हाम्रो चाहिँ रिलेसन छ हाम्रा छिमेकीहरूसँगको, यी चिजहरूलाई पनि बुझेका विज्ञहरू हामी कहीँ छन्। तर अब यहाँ चाहिँ राजनीतिक पार्टीको झन्डा नबोक्नेलाई विज्ञ मानिँदैन।
होइन। चार तपाईँले अघि भने जस्तै चारजना व्यक्तिमै रहे होइन, यी सबै तपाईँले भने जस्तो इन्टरनेसनल हेर्ने पनि यिनीहरू भए, आर्थिक हेर्ने पनि यिनीहरू भए, सबै कुरा जाने विज्ञ त यिनीहरू नै आफूले आफूलाई सम्झिए कि क्या हो, त्यही नै हो।
हो, हो, बिल्कुल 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 बिल्कुल। बुद्धि भने केही पनि छैन फेरि। तपाईँ बुद्धि भए त यो हालतै हुँदैन थियो नि त। एउटा बुद्धि भएको नेता भएको भए यो हालत हुँदैन थियो होइन। यस्तो सम्बोधन गर्न सक्ने संवेदनशीलता त्यो भएको भए। त्यसमाले हामीलाई चाहिएको हाम्रो राष्ट्रको आवश्यकताको हिसाबले भन्दा पनि नेताको आवश्यकताको हिसाबले, नेताको राजनीतिक भविष्य चाहिँ सुरक्षित गर्ने हिसाबले अनि सङ्घीयकरण गर्नुहुन्छ। त्यो सङ्घीयकरण होइन, त्यो मुलुकको खण्डीकरण मात्रै हो। अब खण्डीकरणसँग त जनता चाहिँ असन्तुष्ट हुने भयो नि त। जसले वास्तविक सङ्घीयकरण चाहेको छ त्यो पनि असन्तुष्ट हुने भयो, जसले सङ्घीयता चाहेकै छैन त्यसले खण्डीकरणको किन समर्थन गर्ने? यसरी हेर्दा त के भयो भने उहाँहरूले भद्रगोल बनाइदिनु भयो। विकृत ढङ्गले चाहिँ जब सङ्घीयताको मुद्दालाई तपाईँ ल्याउनुहुन्छ, त्यो विकृत चाहिँ मुद्दाले अराजकता मात्रै निम्ताउँछ, त्यसले समाधान दिँदैन। त्यसमा समाधान दिने हो भने त हामी सङ्घीयताको कङ्क्रिट परिभाषा लिएर अगाडि जानु पऱ्यो नि त। त्यो परिभाषा सबैलाई मान्य होस्, हामीले कन्भिन्स गर्नु पऱ्यो होइन। उहाँहरूले त्यो विज्ञहरूलाई अथवा चाहिँ जोसुकैलाई, तपाईँ पनि ओपिनियन बिल्डर हो, तपाईँलाई पनि एउटा सरोकारवाला समूह हो, त्यो चाहे त्यो मिडिया होस्, चाहे ओपिनियन बिल्डअप गर्ने चाहिँ मान्छे कति नै छन् र यहाँ होइन। तपाईँहरूले धेरैभन्दा धेरै 100-150 जना मान्छेहरू ल्याएर कुरा गरिरहनु भएको हुन्छ, अनि त्यही मान्छेहरूको रिपिटेसन मात्रै हुन्छ। त्यसैले ओपिनियन बिल्डअप गर्ने मान्छेहरूलाई पनि यो हो है नेपालको आवश्यकता, अहिले यो ओपिनियनमा हामीले चाहिँ एउटा राष्ट्रिय माहौल खडा गरौँ भनेर कहाँ कहाँ प्रयत्न भएको छ तपाईँ संविधान सभामा? तपाईँ भारतकै उहाँहरूले चाहिँ धेरै उदाहरण दिनुहुन्छ, भारतकै अम्बेडकर नेहरूकै उदाहरण दिनुहुन्छ। उहाँहरूले सम्पूर्ण सरोकारहरू चाहिँ समूहहरूको उहाँहरूलाई लाग्छ कि आज चाहिँ दुईजना चाहिँ ती मान्छेहरूलाई भेटौँ, त्यो भेट्नुहुन्छ होइन, उहाँहरूलाई लाग्दैन, भेट्नुहुन्न। यस्तो प्रकारको अराजकताले न त लोकतन्त्र सुदृढ हुन्छ, न यो सङ्घीयताको मुद्दा सल्भ हुन्छ। बरु दिन प्रतिदिन के भएको छ त भन्दाखेरि यो सबै प्रक्रिया डिरेल हुँदै गइरहेछ।
डिरेल हुँदै गएको छ,
र अर्को कुरा के हो भने 601 जनाले, म तपाईँलाई क्लियर भनिदिउँ, 601 जनाले सीमाङ्कनको मुद्दा टुङ्गाउँछौँ भनेर उहाँहरूले चाहिँ संविधान सभाबाट दाबी गर्नुहुन्छ भने यो संविधान कहिले पनि बन्दैन, यो संविधान सभा विघटन हुन्छ, संविधान बन्दैन।
बन्दैन भन्दाखेरि दोस्रो संविधान सभाको पनि
बिल्कुल बिल्कुल, त्यो अवसान हुन्छ। त्यसो हुनाले हामीले बरु चाहिँ संविधान बनाउनको लागि 16 बुँदे सहमतिमा जुन भएको थियो सङ्घीय आयोगलाई जिम्मा दिने कुरा, त्यसमा यी दलहरू अडेको भए बरु संविधान आउने सुनिश्चितता हुन्थ्यो, हो, थिँदै थियो।
अवसान हुन्छ, सुनिश्चितता हुन्थ्यो, शान्ति पनि थिँदै थियो त्यति बेला, चुप लाएर बसिरहेको थियो।
बरु चाहिँ त्यो आयोगले 8-10 वर्ष लिन सक्छ नि। इन्डियाकै चाहिँ संविधानको उदाहरण हेरौँ हामी, 1956मा गएर बल्ल आयोगले चाहिँ प्रतिवेदन दियो सङ्घीयताको, होइन? किन चाहिँ हामी चाहिँ धेरै टाढा जानु पर्यो, हामीसँग नजिर
भन्दाखेरि अब मुलुक के असफल राष्ट्रतर्फ उन्मुख?
असफलै किन? असफल त यो अलरेडी असफल भइसक्यो हो, हेर्नुहोस् होइन।
अघि भनौँ न, यो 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 भयो भनौँ न, लिगबाट अझै पनि अलिअलि खुस्किसकेको छ, तर ट्र्याक
हाम्रो एक राजनीतिक रूपमा तपाईँले भने जस्तै त्यस्तै भइरहेछ, तर अब त्यो राजनीतिलाई असफल बनाउने त इकोनोमिक इन्डिकेटरहरूले हो होइन। त्यो इन्डिकेटर हेर्नुभयो भने अहिले के छ भने नेताहरूलाई ढुक्करसँग बस्न सक्ने त्यो रेमिटेन्सीको पैसा आएर इकोनोमिक साइकल चलिरहेछ, ग्रामीण साइकल भनौँ न। त्यो ग्रामीण साइकल चल्या हुनाले उहाँहरूलाई चाहिँ केही क्राइसिस एकदमै चाहिँ सङ्कटको महसुस भइरहेको छैन। तर यथार्थमा हामी यस्तो सङ्कटपूर्ण अवस्थामा छौँ। ल तपाईँ मान्नुहोस्, जस्तो सिरियामा आन्दोलन भयो त्यस्तै आन्दोलन साउदी अरेबियामा हुने हो भने यहाँ चाहिँ त्यो 30-40 लाखको सङ्ख्यामा मान्छे यहाँ आउने र रेमिटेन्स नआउने हो भने तुरन्त अर्को दिन चाहिँ उहाँहरूलाई चाहिँ महसुस हुन्छ कि उहाँहरूको सत्ता एक दिन पनि चल्दैन, एक दिन पनि चल्दैन।
जुन गएका छन् नआउने हो भने
होइन, एक दिन पनि चल्दैन। अहिलेको चाहिँ इकोनोमिक इन्डिकेटर हेर्नुहुन्छ भने एक दिन पनि चल्दैन
भन्दाखेरि इकोनोमिकल्ली रेमिट्यान्सले मात्रै धानेको जस्तो देखियो,
हो, होइन। त्यो फरेन पैसाहरू पनि आइरहेछ, होइन, त्यसलाई चाहिँ उहाँहरूको चाहिँ त्यो एकदमै क्राइसिस भएको छैन। भारतसँगको चाहिँ भारूको जुन आर्थिक विनिमय स्थिर छ, होइन, त्यसले गर्दा अहिले त हामीलाई घाटा भएको छ, किनकि त्यो डलरको भाउ बढेको हुनाले हामीलाई घाटा छ।
स्थिर छ, बढ्याएको छ
डलर भाउ बढ्दा घट्दा चाहिँ हामीलाई नाफा हुन्छ, होइन, त्यो स्थिरताले। तर त्यो स्थिर नरहने भने झन् क्राइसिस हुन्छ फेरि, होइन। त्यसमाले अब सम्पूर्ण चाहिँ तपाईँ खाद्यान्नदेखि लिएर व्यापार घाटादेखि लिएर राजनीतिदेखि लिएर सबै कुरा इन्डियासँग डिपेन्ड जुन हुँदै गइरहेछौँ नि हामी, अब यसको इम्प्याक्ट चाहिँ पोलिटिक्समा देखिन्न भन्ने त होइन, देखियो, देखिरहेकै छ।
भन्दाखेरि त समाधान छैन,
समाधान छ, तर त्यो समाधान चाहिँ अहिलेको लिडरसिपले एक्लै निकाल्न सक्दैन।
सक्दैन।
अब त्यसले चाहिँ अब त्यो डेमोक्रेटिक पनि छैन
फेरि तपाईँले भने जस्तो नयाँ लिडरसिप जन्मिने स्थिति पनि देखिया छैन।
हो, त्यो त नयाँ मुभमेन्टले जन्मिने हो, यो क्राइसिसले त जन्माउँछ हो, बिल्कुलै बिल्कुलै बिल्कुलै।
मुलुक त बडा अप्ठ्यारो स्थितिमा छ है अहिले। बिल्कुल
किनभने यो संविधान बन्यो भने बरु जस्तो तस्तो संविधान बने पनि होइन, त्यो देखिन्छ, त्यो कहाँनिर देखिन्छ भने जस्तो तस्तो संविधान बन्यो भने, होइन, जस्तो तस्तो पनि संविधान बन्यो भने अहिले बहुसङ्ख्यक नेपालीहरूले त्यसलाई दीपावली गर्छ।
आशाको किरण कतै देखिया छ? यसो फिल गर्नु भएको छ?
किन दीपावली गर्छ भन्नुहुन्छ भने यो टोटल प्रक्रिया डिरेल भयो भने नयाँ लिडरसिप जन्मिने बाटो पनि बन्द हुन्छ। किन भन्नुहुन्छ भने त्यहाँ यति धेरै थरी, किनभने अब त त्यो हिंसाले आफ्नो कुराहरूलाई चाहिँ स्थापित गर्ने एउटा ठुलो कल्चर बसिसक्यो नेपाली सोसाइटीको। अब त्यो कल्चरलाई चाहिँ कसले बढी हिंसा गरेर स्थापित हुने भन्ने आउँछ। त्यसमा जेन्युन पोलिटिसियनहरू त पछाडि पर्छन्, होइन, उनीहरूले जेन्युन मुद्दाबाट चाहिँ त्यो मुद्दै सुनिँदैन, किनभने जब हो हिंसा गरेरै अगाडि आउँछ, किन हिंसाको आवाज धेरै ठुलो हुन्छ, त्यसको इम्प्याक्ट पनि ठुलो हुन्छ।
हिंसा गरेर अगाडि आउने भयो
अभियसली रगत बगिसकेपछि हो अब चाहिँ त्यो सुरुवात पनि भइसकेको छ।
भन्न त थालिसक्यो।
त्यसैले हामीले चाहिँ जेन्युन पोलिटिसियनहरूलाई जसले राष्ट्र निर्माणको लागि अबको चेतनालाई चाहिँ व्यवस्थापन गर्ने हो, त्यो चेतनासहितको विकल्पलाई पनि हामी रोक्छौँ। त्यसैले त्यो विकल्पलाई नरोक्नको लागि जस्तो भए नि बरु आगामी अरू सङ्घर्ष गरौँला र पछि चाहिँ संविधानमा त पर्याप्त मात्रामा चाहिँ संशोधन गर्ने गुन्जाइस रहन्छ नि त, संशोधन गरेर अरू अधिकारहरू त्यहाँ थपौँला। तर अहिले चाहिँ
भन्दाखेरि अब अहिले अलिकति दलहरूले लिएको स्टेप्सलाई अहिले हेर्ने भने अलिकति सुधारमुखतर्फ देखिन्छ होइन त? भाद्रको अन्तिमसम्ममा त संविधान ल्याउँछु त भनेको छन् नि,
नै त्यस्तो त त्यो ढाँटको निम्तो खाइ पताउने हेर्नुहोस्, यो त पताउने कुरै भएन।
छैन है, पत्याउने कुरा छैन।
उहाँले कतिवटा चाहिँ भाका फेर्नुभयो हेर्नु न, भाका फेर्दा फेर्दै संविधान सभा एक गयो, भाका फेर्दा फेर्दै उहाँहरूको चाहिँ माघमा भन्नुभयो, 8 गते भन्नुभयो, फागुनमा भन्नुभयो, वैशाखमा भन्नुभयो, जेठमा भन्नुभयो, भुइँचालो आइदियो र हल्दिन फेरि
विगतको कुरा दोहोरिन सक्ने स्थिति आउन सक्छ कि सक्दैन? अब
होइन। कहिले कहिले
योभन्दा अगाडिका उहरू भनौँ न छ नि,
यस्तो यस्तो हुन्छ। अब उही रूपमा त दोहोरिँदैन घटनाहरू, होइन, फरक रूपमा दोहोरिन्छ।
दोहोरिँदैन,
तर एक खालले हेर्नुभयो भने त पोलिटिक्स त होइन, पोलिटिक्स त तपाईँ 62-63 सालमा आन्दोलनपछि आएको त उत्साह मरेको छ।
त्यो स्थिति त देखिन थाल्यो,
सिचुएसन हेर्नुहुन्छ भने त त्यो फ्रिजमा हालेकै जस्तै छ नि, डिप फ्रिजमा हालिदिनु भएको छ।
जम्या छ,
अब त्यो राष्ट्र त कहीँ गएकै छैन, त्यही फ्रिजमै चिसो भएर बसिराखेको छ, जस्तो थियो त्यस्तै छ। तपाईँ र म आजभन्दा 5 वर्ष जे कुरा गर्थ्यौँ त्यही कुरा आज पनि त्यही कुरा गरिरहेको छौँ।
आज पनि त्यही नै कुरा छ,
किनभने नयाँ प्रगति भएको भए पो तपाईँको र मेरा कुरा पनि नयाँ हुन्थ्यो त, होइन। उही कुरा छ, उनै नेता छन्, उनै उस्तै कुरा गरिरहेछन्, उस्तै चाहिँ झुटो बोलिराखेका छन्, उस्तै क्राइसिस छ भने तपाईँको र मेरो कुरा पनि फरक हुँदैन, होइन। त तपाईँ यति धेरैजनासँग इन्टरभ्यू गरिरहनु भएको हुन्छ, होइन, उस्तै छ, किनकि देश उस्तै छ।
सबैको कुरा उस्तै छ, चेन्जै छ,
तपाईँ देशलाई फ्रिजमा हालिदिनु भयो, डिप फ्रिजमा हालेर चाहिँ राखिदिनु भयो, अब हामी पनि त्यही भइरहेका छौँ, त्यही फ्रिजभित्र मान्छे न हौँ हामी।
अनि हामी पनि त्यही भयौँ।
मुलुकलाई फ्रिजमा हालिदिएपछि त हामी पनि त्यही फ्रिजभित्रै कुरा गरिरहेका छौँ, कहीँ गएकै छैनौँ। भन्दाखेरि सिचुएसन त्यही दोहोरिरहेछ। तर के हो त भन्दाखेरि दिनदिनै अब शाब्दिक चाहिँ हेरफेर त भइहाल्छ, होइन। तपाईँ र हामी हाम्रा ड्रेस फरक हुन्छन्, शाब्दिक हेरफेर फरक हुन्छ, तर एसेन्स त्यही हुन्छ।
साधारण अलिअलि कुरा फरक हुन्छन्, एसेन्स त्यही हुन्छ।
त्यो रूप फर्म मात्रै, हामी फर्ममा मात्रै फरक कुरा गरिरहेछौँ,
अब तपाईँले फोरकास्ट के देख्नु भएको छ?
होइन। अब चाहिँ के हो त भन्दाखेरि यी सबै यति कुराहरूले पनि राजनीतिक दलहरूलाई चेतना दिएको छ कि अथवा उहाँहरू चेतनशील हुँदाहुँदै पनि यी कुराहरू गर्न सकिरहनु भएको छैन त भन्दाखेरि अब यी फेरि गर्न सक्नुहोला भन्ने केही आशा छ त भन्दा आशा पनि देखिँदैन खासै। उहाँहरू संवादमा एउटा राम्रो पोजिटिभ कुरा के हो भने जस्तोसुकै अवस्थामा पनि उहाँहरू संवादमा जुट्नुहुन्छ, समाधान नदिने संवादमा जुट्नुहुन्छ। काहीँ काहीँ के हुन्छ भने जस्तै बङ्गलादेशकै उदाहरण हेर्नुहोस्, पाकिस्तानको उदाहरण हेर्नु भने विपक्षीसँग वर्षौँ वर्षौँ बोलचाल पनि हुँदैन, वर्षौँ बोलचाल हुँदैन, होइन, उहाँ उनीहरूको बिचमा। र एउटा विपक्षीले अर्को विपक्षीलाई नेतालाई मार्ने षड्यन्त्र मात्रै गर्छ, कसरी हत्या गर्ने भन्ने षड्यन्त्र बनाउँछ। तर यहाँ हाम्रो त्यो छैन।
हाम्रो जसरी सोसल हार्मोनी छ त्यस्तै नेताहरूको बिचमा पनि सौहार्द छ। जति जे जे कुरा मिडियामा गरे पनि उहाँहरू अर्को दिन बिहान फेरि बालकोट पुग्ने, अर्को दिन बिहान लाजिमपाट आउने, अर्को दिन बिहान बालुवाटार जाने, फेरि चिया स्या खाने, तपाईँले त मलाई यस्तो भन्नुभयो नि भन्ने गुनासो गर्ने, अनि हाँसी खेली फेरि फर्किने चाहिँ हाम्रो नेताहरूको त्यो राम्रो पोजिटिभ हो, एकदमै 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 पोजिटिभ हो।
त्यो राम्रो सिस्टम त राम्रै होला नि होइन? राम्रोपन पोजिटिभ हो नि त होइन? होइन, एकला अर्कालाई मार्ने सिचुएसनसम्म आउने भन्दा त त्यो त
त्यो छैन, उहाँहरू षड्यन्त्र गर्नुहुन्न, एकअर्काको फिजिकल्ली सिद्धाइदिने भन्ने षड्यन्त्र गर्नुहुन्न। हाम्रै छिमेकीमा छ त्यो होइन, वर्षौँ वर्षौँ उनीहरूको बिचमा चाहिँ संवादै हुँदैन, दुईवटा पोलिटिकल पार्टीका बिचका नेताहरूको बिचमा बोलीचाली पनि हुँदैन। तर यहाँ चाहिँ उहाँहरू बोल्नुहुन्छ, खुसी साथ चिया पिउनुहुन्छ, फेरि हाँसी खुसी फर्किनुहुन्छ, फेरि संवादमा जुट्नुहुन्छ।
व्यवहार राम्रो भयो, दिमाग राम्रो भएन,
उहाँहरू सल्युसन फेरि अड्नुहुन्न, त्यो नअड्ने समस्या भयो कि उहाँहरूले एउटा डिसिजन गर्नुभयो भने गल्ती नै होला, भोलि गल्ती नै होला होइन, गल्ती हुन्छन्, नेतृत्वबाट गल्ती हुन्छन्, गल्ती हुँदैनन् भन्ने होइन, तर त्यो गल्तीलाई तपाईँ अलिक धेरै पटकसम्म तपाईँ जस्टिफाई गर्नुभयो भने, जस्तै यहीँ गिरिजाकै हुँदाखेरि गिरिजाको एउटा अडान भनिन्थ्यो नि त होइन, गल्ती नै गरे पनि उनी कमसेकम अडान त्यो लिन्थे, त्यसलाई एउटा निकास दिन्थ्यो।
सुधार्दै जानु।
तर अहिले त के भयो भने राम्रो डिसिजन गरे पनि त्यो अडिँदैन, नराम्रो गरे पनि अडिँदैन। अब यसलाई के भन्ने त? उहाँहरूले चाहिँ ल ठिकै छ, अहिलेलाई हामी 6 प्रदेशभन्दा अब 7 प्रदेश पनि हुन्न, हामीले गल्ती गऱ्यौँ, अब यो त्यसलाई चाहिँ सम्हाल्ने हो र आन्दोलन गर्छ कुनै चाहिँ जातिले भने त्यसलाई हामी संशोधन गर्दै फेरि दिउँला भनेर जान सकिन्थ्यो नि त। एउटा राजनेता भनेको त्यही हो, तपाईँ गल्ती नै गर्दैन राजनेताले भने होइन, तर एउटा क्राइसिसको बेलामा ड्याङ्ग डिसिजन गरेर अगाडि बढ्नु पनि
एउटा राजनेतामा हुने गुण हो,
एकदमै एकदमै ठुलो गुण हो। त्यही अहिलेका नेताहरू भएन, किनभने उनीहरूमा त्यो शासकीय गुणै छैन कि अहिले आएका जुन नेताहरू छन् तपाईँ हेर्नुभयो भने उनीहरू त्यो यो राजनीति गर्न आएका पनि होइनन्, एकदमै चाहिँ त्यो राजनीति गर्नुभन्दा पनि
ल्याक देखियो त्यही नै। क्रान्ति गरेर आए त्यत्रा त्यत्रा नेताहरू पनि राजनेता भएनन् है।
क्रान्ति भने चाहिँ के हो त भन्नुहुन्छ भने क्रान्ति चाहिँ कुनै एउटा नेताले गरेको हुन्न, त्यो डिस्ट्रक्टिभ हुन्छ क्रान्ति भनेको होइन, त्यो सजिलो हुन्छ, त्यो भत्किन्छ मात्रै। तर अब निर्माण गर्नको लागि त उहाँहरूको चेतना कति रहेछ भन्ने त हामी देखिहाल्यौँ नि होइन, त्यो छैन।
देखिहाल्यो। तपाईँ त सङ्घर्ष त होइन, सम्पर्कै भएर बसेका मान्छे, बुझ्नुभयो आएको मान्छे त्यही त है।
होइन, म त पोलिटिक्स गरेरै आएको मान्छे हो होइन, आएको उहाँहरूसँगै सँगै म त्यो सङ्घर्षमा समावेश पनि छु। म धेरै लामो समयसम्म पञ्चायत विरोधी आन्दोलनमै विद्यार्थी कालदेखि नै म राजनीति गरेकै मान्छे हो।
नै त्यो त थिँदै थियो।
त्यसैले मैले अहिले राजनीतिबाट म पृथक छु भन्ने पनि
उहाँ क्रान्तिमा ठिक अनि राजनेतामा कमी भयो जस्तो लाग्यो के तपाईँलाई के फिल गर्नुभएको छ?
होइन। त्यो क्रान्तिमा पनि उहाँहरूले चाहिँ सबै कुरा सही गर्नुभयो भन्ने होइन, त्यहाँ किनभने त्यसमा चाहिँ एकदमै केन्द्रीकरण हुन्छ होइन, जो अलिकति हिंसात्मक सङ्घर्ष हुन्छ, जो सशस्त्र सङ्घर्ष हुन्छ नि, त्यो सशस्त्र सङ्घर्षमा के हुन्छ भने एउटा मान्छेले अर्डर दिएपछि त्यो अलिकति मिलिट्री चाहिँ अनुशासनमा हुन्छ होइन, त्यसमा त्यहाँ एउटा चाहिँ धेरै ठुलो क्षमताको कुरा हुँदैन।
ए डिफ्लेक्सन त थिँदै थियो तपाईँसँग।
अब सेकेन्ड वर्ल्ड वार त्यो हिटलर जस्तो चाहिँ एकदमै औसत मान्छेले गर्यो भन्नु न होइन, त्यसले चाहिँ त्यत्रो चाहिँ लडाको मचायो।
निकास देखिएन है मुमारामजी?
निकास चाहिँ के हो त भन्दाखेरि अझै पनि संविधान सभाको उपस्थिति रहेको हुनाले त्यो निकास निस्किने सम्भावना चाहिँ छ, अझै निराश हुनुपर्ने छैन।
न छ।
मैले भने प्रक्रिया डिरेल भइरहेछ, दिनदिनै चाहिँ भइराखेको छ होइन, तर संविधान सभा एक भत्केर जसरी हामीले चाहिँ एउटा चाहिँ नन पोलिटिकल गभर्मेन्ट बनायौँ त्यस्तो प्रकारको डिरेल हुने सम्भावना त अहिले छैन, किनकि हामी कहाँ जनप्रतिनिधिमूलक एउटा संस्था त छ नि त, र एकदम पावरफुल संस्था छ। यदि नेताहरूले मान्ने हो भने त्यसको सुप्रिमेसीलाई त कसैले पनि च्यालेन्ज गर्न सक्दैन होइन, त्यो एउटा एकदमै पोजिटिभ कुरा हो।
सक्दैन
तर अब त्यसले चाहिँ निकास दिने सम्भावना पनि एकदम टर्दै गइरहेछ
भन्दाखेरि अब डिरेल नगरिकन संविधान निर्माणतर्फ चाहिँ लाग्नु पर्यो, दिनुपर्छ, त्यही नै
होइन, जस्तो भए पनि अब संविधान जारी गर्नुपर्छ। यो अब चाहिँ धेरै अधिकार खोज्यौँ भने अब भएको अधिकार गुम्छ, धेरै अधिकार हामी संशोधन गर्दै जाउँला, भोलि प्राप्त गर्दै जाउँला, तर जति अधिकार अहिले छन् त्यसलाई त संस्थागत गरौँ। अनि बुद्धिमानी त त्यो हो नि त। अब चाहिँ तपाईँ अब भुइँको टिप्दाखेरि अब पोल्टाएको पनि जाने भयो
त्यसले त्यो स्थितिमा पुग्यो।
हो।
म रहन्छु, आइदिनु भयो, खुसी लाग्यो, धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुमाराम खनाल, राजनीतिक विश्लेषक। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।